आज हामीसँग हुनुहुन्छ पाउनको हर्क खड्का हुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। उहाँ पनि पाथीभरा नजिकैको चाहिँ जिल्लाको पाँच थरको हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी बातचित गर्छौँ। नमस्कार छ, स्वागत छ हजुरलाई।
नमस्कार छ विश्वास सर, तपाईँलाई बिटिभीमा मलाई यो दुई शब्द राख्ने मौका दिनुभएको लागि धेरै धन्यवाद छ।
तपाईँकै सँगैको जिल्ला हेर्नुहोस् त, पाथीभराको निम्ति त अहिले हङ्गामा मचिरहेको छ। कसैले भन्छन् चाहिँ यो चाहिँ बनाउनुहुन्न भन्छन्, अर्कोले भन्छ बनाउनुहुन्छ भनेर भन्दा हुँदा हुँदै तातो गोली खाने अवस्था आयो। गोली पनि खायो तिनजनाले। हेर्नुहोस् त, यस्तो अवस्था भयो त। यसलाई कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ?
अब तपाईँले अब पुरै प्रदेश 1 नम्बर नै हङ्गामा भएको छ, पुरै बन्द छ, हडताल छ, पुरा चक्काजाम, अनेक कुरा चाहिँ धेरै मान्छेले दुःख पाए।
बन्द छ हेर्नुहोस् अहिले।
अहिले चाहिँ भर्खरै सरकारसँग वार्ता गर्नको लागि चाहिँ ती सबै स्थगन भएका छन्।
हजुर।
तर धेरै तपाईँले भने जस्तै म 5 थरको भएको कारणले गर्दाखेरि 5 थर मेक्लाजुङ 4 चाहिँ थामथुम भएको कारणले गर्दाखेरि नजिकैको जिल्लामा भएको अनि प्रदेश 1 मा भएको त्यो सबै दुःख कष्ट चाहिँ वेदना चाहिँ सबैजना जनता, हाम्रा दाजुभाइ दिदीबहिनी, मेरा आफन्त परिवार धेरैजनाले त्यहाँ चाहिँ भोगिराखेको कारणले गर्दाखेरि म एकदमै त्योसँग पनि एक प्रकारले जोडिएको भएको कारणले यो विषयसम्म मेरा पनि व्यक्तिगत विचारहरू राख्ने मेरो इच्छा थियो। दुई शब्द त्यो ठाउँको लागि मेरो विचारले पनि धेरै श्रोताहरू जो सुन्नुहुन्छ अथवा हेर्नुहुन्छ हैन, टेलिभिजन हेर्नुहुन्छ, उहाँहरूलाई त्यो विचारले पनि केही परिवर्तन गर्थ्यो अथवा म आफै पनि त्यो क्षेत्रमा विकास होस्, पूर्वमा धेरै विकास होस् भन्ने विचार राख्ने मान्छे भएको कारणले गर्दा तपाईँले यी सबै कुरा ल्याउनु भयो, मानिसहरूले दुःख पाएका कुराहरू म साँच्चै नै यो उठान गरिदिनु भएको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
अब ठ्याक्कै भन्नुहोस् त, अब तपाईँको विचार त के छ त्यसमा?
ठ्याक्कै मेरो विचार चाहिँ अब यो ठ्याक्कै चाहिँ यस र नो भनेर ठ्याक्कै चाहिँ आउँदैन, तर पनि अब धेरै नाम चलेको ठाउँ होइन पूर्वमा, अनि यसो विचार गर्दाखेरि हिन्दूहरूको लागि धेरै ठुलो आस्थाको केन्द्र, मानिसहरू देश विदेशबाट चाहिँ पाथिभरा जाने भनेर आउँछन्, तर जनताहरूको लागि ठुलो कुरा छ त।
जनजातिहरूको लागि पनि त्यत्रो लागि पनि ठुलो चौर छ।
भौगोलिक कुरा, भौगोलिक हिसाबले गर्दाखेरि धेरै चुनौती भएको छ, चुनौती ठाउँ हो। तर मैले चाहिँ मेरो विचार, व्यक्तिगत विचार प्रस्तुत गर्दाखेरि चाहिँ म चाहिँ त्यो ठाउँमा अहिले सरकारसँग बसेर वार्ता गरेर गर्दै हुनुहुन्छ उहाँहरू, अनि लगानीकर्ताले पनि चन्द्र ढकाल जो बिजनेस लगानीकर्ता हुनुहुन्छ, मैले त्यो भिडियो पनि सेयर गरेको थिएँ। त्यहाँ चाहिँ त्यो ठाउँमा बेनिफिसियरी भन्छ नि, जसले चाहिँ सेवा पाउँछन् क्या, गाउँका त्योसँग सम्बन्धित व्यक्तिहरू, त्यो ठाउँसँग सम्बन्धित व्यक्तिहरू, त्यहाँ उठान गरिएका मान्छेहरू जो चाहिँ दैनिक रोजगारसँग सम्बन्धित छन्, जसले चाहिँ आफ्नो रोजीरोटी त्यो कामहरूबाट कमाइराखेका छन्, अनि त्यसको लागि चाहिँ एउटा नयाँ विकल्प पनि एउटा दिनु पर्यो, खोज्नु पर्यो भन्ने मेरो चाहिँ मनसाय हो, मनस्थिति हो। हेर्नु, अब सबै मिलेर जनसमुदाय, स्थानीय सरकारले त्यो बनाएरै छोड्छु भन्नुभएको छ, तर जनताहरूको भावनाको हिसाबले त्यहाँ चाहिँ जब जो लगानीकर्ता हुनुहुन्छ त्यहाँ माथि चाहिँ त्यति साह्रो असर गर्ने देखिँदैन। तर यो चाहिँ लगानी केबलकार गइदिएको खण्डमा पाखा मान्छेहरूले सजिलैसँग त्यो दर्शन गर्न पाउँथे, अनि मानिसहरूले चाहिँ त्यसका विकल्पको समाधानका विकल्पहरू छन्, उहाँहरूले धेरै कुरा उठाउनु भएको छ। यी मान्छेले के गर्छन् त, यिनीहरूको त रोजीरोटी खोसिने भयो। ती व्यक्तिहरू जो जोसँग सम्बन्धित छ, जसले प्रभाव पार्छ, त्यो ठाउँमा धेरैजनाले चाहिँ रोजगार पाउँछन्, एउटा विकासको ठुलो सिर्जना। अरू नमुना पनि हेर्न पाइन्छ, चन्द्रगिरीको हेर्न पाइन्छ होइन, त्यसपछि अरू ठाउँको पनि केबल कारको हेर्न पाइन्छ कि त्यहाँ चाहिँ पोखरा, त्यस कारणले त्यो विकास छ नि।
मनोकामना पोखरा होइन, दोलखामा छ,
अनि अर्को यहाँ पनि छ के अरे बन्दीपुरको, त्यहाँ चाहिँ एउटा विकासको एउटा मोडल देख्न पाउँछन् मानिसहरूले, चाहिँ कम्तीमा चाहिँ सुविधा देख्न पाउँछन्।
बन्दीपुर। भनेपछि यो पुरानो विचार र नयाँ कुराको चाहिँ एउटा द्वन्द्व पनि हो, यो सङ्घर्ष पनि हो। अब पुरानोले चाहिँ हामी पुरानै प्रकारले चाहिँ त्यही अब मानिसहरूलाई माथि लग्ने तल झार्नेबाट त्यो रोजीरोटीको सवालको विषय छ भन्ने एउटा पहिचानको पनि उनीहरूलाई मुद्दाको विषय छ होइन। त्यो अब आधुनिकरणले गरेर चाहिँ हाम्रा यी सबै कुरा मासिन्छन् भन्ने उहाँहरूलाई चाहिँ बढी चासो देखिन्छ। अब एउटा दृष्टिकोणले हेर्ने भने चाहिँ अब त्यहाँ चाहिँ अब आधुनिक केबुल कार भएपछि त्यहाँ चहल पहल हुने, तपाईँले भनेपछि धेरै अवसरहरू चाहिँ खुल्ने, धेरै कुराहरू हुन सक्छ। अब अरू केबुल कारमा पनि त्यस्तै देखेको छ होइन।
अहिले देखिराखेको त्यो विकासको मोडलमा तपाईँहरूले चाहिँ त्यो ठाउँ कस्तो भने हिउँ पर्छ, हिउँ परेर त्यसपछि खुड्किलो खुड्किलो त्यो मन्दिरसँग पुगेर चाहिँ मान्छेले बोकेर लगेको, बोकेर ओह्रालेको। यदि चाहिँ मान्छेहरूले तिनै त्यही व्यक्तिहरूको लागि चिन्ताको विषय राख्नु भएको हो भने ती व्यक्तिहरूलाई चाहिँ त्यही ठाउँहरूमा जागिरको खुल्ला पनि त गर्न सक्छन् स्थानीय सरकार र सहमति, र उनीहरूले चाहिँ त्यो लगानी गरे बापत चाहिँ तपाईँले सर्टेन पर्सेन्ट यति चाहिँ यो क्षेत्रको लागि, यसको विकास र उन्नतिको लागि र यो स्थानीय सरकारमा र वृद्धको लागि शिक्षा, नानीहरूको शिक्षाको लागि विभिन्न कुरा सेयरको कुरा पनि आउन सक्छ।
हो, त्यो पनि भयो सर।
तपाईँले
तर स्थानीयहरूको भनाइ केबुल कार किन चाहियो, हामीले गरिरहेछौँ त होइन। केबुल कार चाहिँ आएर चाहिँ चन्द्र ढकालले किन चाहिँ पैसा कमाउनु पर्यो होइन? जुन स्वरूपमा छ, प्राकृतिक स्वरूपमा छ, जुन प्रकारको छ त्यही प्रकारको हुन दिनुहोस् न भन्ने स्थानीयहरूको भनाइ हो।
त्यो चाहिँ उहाँहरूको भनाइ पनि ठिक छ, तर तपाईँले भने जस्तै यो एक प्रकारको हाम्रो विकास। अब त हामी हाम्रो राष्ट्र त हरेक क्षेत्रमा अब सम्भावना आर्थिक कुराले सबै कुरा जुट्दै आएका छन्। हाम्रा व्यापारीहरूले पनि व्यवसायमा लगानी गर्न उहाँहरू इच्छुक हुनुहुन्छ। त्यो कारणले गर्दा चन्द्र ढकालले आम्दानी गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, त्यो लगानीलाई आउँछ आउँदैन त्यो आफ्नो ठाउँको कुरा होला, भोलि त्यसको रिस्क होला के होला होइन। तर तपाईँले त्यहाँ चाहिँ त्यत्रो विकास भइसकेपछि एक प्रकारको उहाँहरूले चाहिँ त्यहाँका व्यक्तिहरूले मानिसहरूले चाहिँ त्यो एउटा विकास त देख्न सक्छन्, उन्नति देख्न सक्छन्। त्यहाँका मान्छेलाई ती मान्छेलाई काम दिने अनि त्यसकै विकासको लागि चाहिँ यति पर्सेन्ट भनेर तपाईँले लगाइदिने, सेयरको कुराहरू खोलिदिने अनि त्यो समस्त क्षेत्रको लागि चाहिँ उहाँले के गर्न सक्नुहुन्छ भनेर चाहिँ एक प्रकारको उहाँसँगको आह्वान गर्दाखेरि त्यो समस्त क्षेत्र मेरो विचारमा एउटा चाहिँ पूर्व क्षेत्रलाई एउटा चाहिँ ठुलो नमुनाको रूपमा त्यो केबुल कार भएर अरू पूर्वका अरू क्षेत्रहरूमा पनि सम्भावित रूपमा यो विकासले अरूतिर पनि रफ्तार लिन सक्थ्यो भन्ने चाहिँ मलाई लागेको छ।
होइन, चन्द्र ढकालले किन गर्नु त, सरकारले किन गरेन? वा स्थानीय मानिसहरूसँग चाहिँ त्यहाँ मिलेर चाहिँ उनीहरूको पनि जो भारी बोक्थे, उनीहरूलाई डोको बोक्थे, त्यहाँ जे जे जो जो श्रमिकहरू छन् उनीहरूलाई चाहिँ किन सेयर होल्डर बनाएन? बनाउनु पर्थ्यो नि त।
अब तपाईँले त्यही त भनेको, त्यो कस्तो कुरा भने तपाईँले चाहिँ सरकारले अब केबल कार बनाउनु थियो
कामदार मात्र बनाउने भयो नि त उनीहरूलाई त, खालि काम दिने, प्रफिट जति सबै चन्द्र ढकालले खाने, त्यो देखियो नि त।
होइन, यस्तो उहाँ चाहिँ कस्तो भन्दाखेरि ती व्यक्तिहरू उहाँहरूको चिन्ताको विषय चाहिँ के थियो भने यी जो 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 रोजीरोटीसँग सम्बन्धित कुरा छन् तिनीहरूको पनि काम जाने भयो, उनीहरूको त्यसको चाहिँ त्योसँग जोडिएका कुराहरू, त्यो कारणले गर्दा ती नै व्यक्तिहरू पनि त्यहाँ त ठुलो होटलका कुराहरू तल होला, त्यसपछि सिस्टममा काम गर्ने हुन्छन्, काउन्टरमा काम गर्ने होलान्, विभिन्न क्षेत्रमा काम गर्ने हुन्छन्, पार्किङमा होलान्, यी विभिन्न सुरक्षाका कुराहरू अनेक कुरा चाहिँ त्यहाँ जोडिएर आएका छन्। एउटा विकास आउँदाखेरि धेरै कुरा जोडिएर आएको हुन्छ, त्यसले गर्दा अवसर लिएर आएको हुन्छ।
धेरै अवसर लिएर आएको पनि हुन्छ। तर यो कुरा किन बुझेन सर स्थानीय मान्छेले? उहाँले त लगभग त पूर्व त पुरै ठप्प गरिदिनु भएको छ।
यस्तो यस कारणले धेरै
के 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 तपाईँहरू जस्तो मान्छे गएर सम्झाउनु पर्ने हो?
यस्तो कुरा हुन्छ। सबै कुरा चाहिँ एकैचोटि सबै मानिसहरूले, अझै त्यहाँ विज्ञ विज्ञ व्यक्तिहरू हुनुहुन्छ, मेरो व्यक्तिगत राय सबैजनाले चाहिँ अब उहाँहरूले हेरेको क्षेत्र होला नि त, क्षेत्र होला, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले कसरी हेर्नु, उहाँसँग चाहिँ उहाँले सङ्गत गर्नुभयो, उहाँसँग सल्लाह गर्नु भएन, सबै मान्छेहरूसँग उहाँसँग सरसल्लाह भएन होला, अथवा कुरा पुगेन होला, अथवा कतिवटा कुरा चाहिँ त्यो चरणहरू होला नि त विज्ञहरूसँग अथवा यो कस्तो कुरा हो भने एक प्रकारले हेर्ने हो यो धार्मिक कुरासँग जोडिएको कुरा भयो क्या अहिले अन्तिममा गएर।
ओहो। ओ। अह।
त्यो कारणले गर्दाखेरि तपाईँले विकासलाई, तपाईँले धार्मिक कुरालाई अलिकति पनि तपाईँले त्यसले गर्दाखेरि मान्छेहरूको मन दुख्छ। त्यस कारणले गर्दा त्यो विकासमा चाहिँ त्यो सँगसँगै चाहिँ उहाँहरूले हेर्नुभयो धार्मिक क्षेत्रलाई असर पर्छ भन्ने कुरा।
यतातिर चाहिँ व्यवसाय लगानीकर्ताले के हेर्नुभयो भन्दाखेरि त्यहाँ मानिसहरूले दुःख भएको कारणले गर्दाखेरि यदि त्यो बनाइदियो भने चाहिँ उहाँहरूले
हजुर।
सजिलैसँग तीर्थयात्रा गरेर आउन सक्नुहुन्थ्यो। अनि त्यसको चाहिँ सबै पूर्वाधार चाहिँ उहाँले एक प्रकारले आधुनिकीकरण हुन्थ्यो, विकास हुन्थ्यो, मानिसहरूले काम पाउँथे, रोजगार रोजीरोटी पाउँथे।
आधुनिकीकरण हुन्थ्यो त्यसमा भन्ने।
तपाईँले हेर्नु न, चन्द्रगिरीमा त्यही एउटा केबल कारको हिसाबले गर्दाखेरि त्यहाँ कति धेरै होटलहरू चलेका छन्। तपाईँले त्यहाँ इन्डियादेखि लिएर अरू अरू देशका मान्छेहरू आएका छन् होइन। त्यहाँ त खर्लप्पै त मेरो विचारमा इन्डियाको मान्छेहरू चाहिँ तीर्थयात्रुहरू आयो भने त त्यहाँ त होटलहरू कति धेरै चाहिन्छ तल। उहाँले भन्नुभएको छ अझै त्यो ठाउँमा पुग्न त हिँड्न अझै 10 किलोमिटर टाढा नै छ, हामीले त्यसलाई केही असर गरेका छैन भनेर पुरानै भिजुअलै त उहाँले देखाउनु भएको छ। त्यो कारणले गर्दाखेरि मेरो व्यक्तिगत विचार
कसरी विकास हुन्छ भनेर उहाँले चाहिँ भिडियो मार्फत चाहिँ पुरै चाहिँ उहाँले पस्ट्याउने काम गर्नुभएको छ।
पुरै गर्नुभएको छ।
तर स्थानीय मानिसले किन सम्झिन सकेन, किन भन्दा किन त्यहाँ जो सङ्घर्ष समितिमा हुनुहुन्छ नि त्यहाँ त डक्टर गरेका व्यक्तिहरू पनि छन्, प्रोफेसर पनि छन्, विद्वान व्यक्तिहरू पनि छन्, कलाकारहरू पनि अहिले उर्लेर आएका छन्।
यस्तो छ, होइन छन् यस्तो यस्तो हजुरले कस्तो छ भन्दाखेरि तिनै हो स्टेक होल्डर भने, जनता तिनै हुन्, तिनीहरूलाई प्रभावित पार्ने सेवाग्राहीहरू तिनै नै हुन्, त्यो ठाउँका स्थानीय व्यक्तिहरू बुद्धिजीवीहरू भने उनी नै हुन् होइन। त्यस कारणले उहाँहरूसँगको राम्रो सहकार्य सरसल्लाहमा उहाँहरूलाई पनि चित्त बुझाएर सरकार, लगानीकर्ता, स्थानीय सरकार र जनता मिलेर चाहिँ यसको समाधान गर्नु पर्यो र यसलाई विस्तृत रूपमा उहाँहरूलाई के गर्नु बुझाइदिनु पर्यो कि यहाँ चाहिँ यति खालको सम्भावना छ।
हजुर हजुर हजुर।
हेर्नु, तपाईँको एउटा केबल कारमा चलाउँदाखेरि लगभग लगभग 100-150 कर्मचारी जाहिरमा आउँछन्। त्यहाँ बसी बसी स्थानीय होटलहरू चल्छ, बिजनेसहरू चल्छ, क्याफेहरू चल्छ, विभिन्न कुराहरू चाहिँ मनोरञ्जनका कुराहरू त्यहाँ भइराखेको हुन्छ।
ओहो। ओहो।
अनि त्यसले गर्दा
भने व्यापारिक दृष्टिकोणले यो चाहिँ एउटा सफल मोडल हुन्छ।
यति सम्भावना छ। तपाईँ हेर्नु त, हिउँ परेको बेला सट्ट केबल कार चढेर माथि झ्याम्मै हिउँ खेल्न जान पाइन्छ। हेर्नु, नेपालीहरूको चाहना छ नि होइन, त्यो बिचराहरू चिसोमा उकालो ओह्रालो त्यो खुड्किला चढेर चिप्लेर यतिजना दुःख भने धेरै रिस्कका कुराहरू थुप्रै।
ओहो ओहो। चिप्लिने डर हुन्छ, सम्भावना लड्ने सम्भावना हुन्छ। यसले गर्दा ताप्लेजुङलाई पनि एउटा त उचाइ पूर्वमा अहिलेसम्म केबल कार बन्न सकेको छैन।
हेर्नु, त्यो क्षेत्र आफैमा शिक्षित मान्छे, यति धेरै प्रशस्त आम्दानी र स्रोतहरू शिक्षित मान्छेहरू भएको ठाउँ छ। एजुकेसन त्यति हेर्नुहुन्छ भने तपाईँको अलैँची त्यो क्षेत्रतिर नि अलैँची प्रशस्तै भइराखेको ठाउँ छ। तर यो आयाम जो चाहिँ एउटा विकासको एउटा माध्यम आएको छ, त्यस कारणले यसलाई चाहिँ सहस्र रूपमा सरसल्लाहका साथ स्वीकार गरेर विकासको एउटा माहौल चाहिँ पुरा चाहिँ त्यहाँ अगाडि बढाउनु पर्यो।
स्वीकार्नु पर्यो। अब फेरि यहाँ त के छ भने एउटा चाहिँ मूर्ति पूजकको आस्थासँग सम्बन्धित छ, अर्को चाहिँ प्राकृतिक पूजकसँग छ। अब उहाँहरूले चाहिँ जो चाहिँ जनजाति हुनुहुन्छ उहाँहरूले चाहिँ हामी प्राकृतिक पूजक हौँ भनेर उहाँले चाहिँ भनिरहेको अवस्था। एक प्रकारले त्यो दुईटा धर्मको अन्तर्द्वन्द्व पनि देखिएको छ नि त, सङ्घर्ष जस्तो पनि देखियो नि त।
होइन, यो अब यस्तो छ, आस्था सबैजना, कसैले चाहिँ प्रकृति पुज्नुहुन्छ होला, कसैले चाहिँ मूर्ति पुज्नुहुन्छ होला, कसैले के पुज्नुहुन्छ होला, रुख बिरुवा पुज्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा उहाँहरूको आफ्नो आस्थाको कुरा छ। सबैले आस्थाको सम्मान गर्नु पर्यो। तर यो हुँदाहुँदै पनि त्यसलाई त्यो भक्तजनहरूलाई टेवा पुग्ने विकास हुने कुरा चाहिँ, प्रगति हुने कुरा चाहिँ यसले चाहिँ एउटा नेपाल आफैमा धार्मिक पर्यटकले भरिएको क्षेत्र भएको ठाउँ भएको कारणले गर्दाखेरि यसले ठुलो सम्भावना बोकेको छ। यसलाई चाहिँ तपाईँहरूले फ्लोरिस गर्न चाहिँ फुल्न, बढ्न, प्रगति गर्न दिनुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत विचार हो। तपाईँको भाइ दाई जो पनि
यो डिस्ट्रिक्टहरूमा विभिन्न यो अब यो प्रदेश नम्बर 1 मा चाहिँ किन चाहिँ बन्द भएको छ? उहाँहरू चाहिँ नबनाऊ भनेर चाहिँ बन्द भएको हो?
मेरो विचारमा उहाँहरू पनि अलमल्ल हुनुहुन्छ त उहाँले पनि बनाउनु दिनै हुन्न भनेर भन्नुभएको छैन।
के भन्नुभएको छ उहाँहरूले, ठ्याक्कै भन्नुहोस् त।
उहाँले त्यसले चाहिँ विभिन्न मान्छेहरूका विचारमा यसले सबै ध्वस्त पर्ने भयो, हाम्रो जस यो ठाउँ। अब उहाँले यतिसम्म चिन्ता गर्नुभएको छ, त्यहाँ चाहिँ धेरै कुरा उहाँले के पनि ल्याउनु भएको छ। एउटा त्यो ठाउँ रेड पान्डा एउटा मात्रै पाउने ठाउँ, रेड पान्डा नेपालको यस्तो चिज नष्ट हुन जाला सम्भावना उहाँले भन्नुभयो, ल्याउनु भएको छ।
नेपालको। जान सक्ने सम्भावना देखिन्छ। अर्को
अनि त्यसपछि अरू जनावरका कुरा पनि, अनि त्यसपछि अरू बोट बिरुवाका कुरा, आयुर्वेदिकका कुरा पनि ल्याउनु भएको छ। अनि त्यसमा पाइने अरू पनि पशुपक्षीको कुरा पनि ल्याउनु भएको छ।
भनेपछि प्रकृतिका कुराहरू चाहिँ समाप्त हुने भयो।
त्यो जोडे त्यो पनि उहाँले ल्याउनु भएको छ।
अह,
तर लगानीकर्ताले के भन्नुभएको छ भने त्यो जङ्गल त्योबाट त हामी टाढै छौँ 10 किलोमिटर, त्यसलाई त्यो कुरा त्यो माथि मन्दिर त्यसलाई त केहीले छुँदैन, रुखहरू काटिन्छ विकास हुँदाखेरि केही केही, किनभने केबल कार गर्ने ठाउँमा बिचमा त कतिवटा त कम्तीमा पनि 5 फिट काटिएला होइन, 10 फिट काटिएला होइन, त्यो बिचमा जङ्गलको बिचमा 10 फिट काटिएला होइन, त्यो त माथि पिल्लर लगाएर माथिबाट जाने चिज हो होइन।
रुखहरू त फेरि काटिन्छ नि त, होइन? तल त होइन, तल त पुरै काट्नु पर्यो नि त। हो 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 हो। होइन, कतिले त सगरमाथामा त किन त चन्द्रगिरीले के अरे चन्द्र ढकालले त पुर्याउन सकेन नि, केबल कारमा हामी टक्क चाहिँ बेस क्याम्पसम्म पुग्थ्यौँ, त्यहाँ चाहिँ किन गरेन भन्ने कतिको भनाइ पनि छ।
होइन, यस्तो नि, यस्तो छ सम्भावना, लगानीकर्ताले पनि सम्भावना एकपछि गर्दै जाँदा त्यो अनुभव गर्दै जाँदाखेरि चाहिँ प्रगति सक्सेस हुँदै जाँदाखेरि कतिवटा कुरा चाहिँ मानिसहरूले होइन, एउटा छ बिजनेसमा एकैचोटि पैसा मात्रै कमाउने कुरा होइन, जनताले उहाँ चाहिँ सेवा पाएकोले एउटा सन्तुष्टिले कारणले पनि उहाँहरूको आम्दानीको अरू क्षेत्रको आम्दानी पनि लगानी गरिदिनु हुनसक्छ।
एउटा कुतर्क पनि हुनसक्छ। सक्सेस हुँदै जाँदा पछि सम्भव हुन सक्छ। ओहो।
यस कारणले यो चाहिँ मानिसहरूको विकासको लागि पनि हुन्छ। त्यसले गर्दाखेरि हामीसँग यसरी लगानीकर्ताहरू आफ्नै देशका,
भनेपछि जनताले त्यहाँको स्थानीयले welcome गर्नु पर्यो। यदि कुनै कुरा चाहिँ मतभेद छन्, अप्ठ्यारो छन्, त्यसलाई फुकाउनु पर्यो।
मेरो कुरा भन्ने त्यही हो, मेरो व्यक्तिगत विचार चाहिँ सबैजना सरकार, स्थानीय सरकार, केन्द्रीय सरकार भइरहेछ, त्यसपछि जनता भनेर त्योसँग सम्बन्धित व्यक्तिहरूसँग मिलेर त्यो फुकाउनु पर्यो। तपाईँले चाहिँ त्यहाँको स्टेक होल्डरहरू जो जोसँग सम्बन्धित छ त्यो कुरा बसेर वार्ता गरेर त्यसलाई फुकाएर र चाहिँ त्यहाँ जति पनि कुरा छ प्रभाव पारिने कुरा, मानिस काम गर्नेदेखि लिएर चाहिँ विभिन्न कुरा त्यो क्षेत्रलाई त्यो व्यवस्थापन हुने तरिकाले चाहिँ सेयरका कुरा दिन सकिन्छ, त्यसका बेनिफिटका कुराहरू दिन सकेला, बुढाबुढीलाई त्यसको सम्भावनाको कुरा देला चाहिँ, अनि स्वास्थ्यका कुरा दिन सकिन्छ, विभिन्न कुराहरू विद्यार्थीका यी विभिन्न कुराहरूलाई चाहिँ मध्यनजर राखेर यो चौतर्फी त्यसले ल्याउने विकास छ होइन। हुनसक्छ त्यो ठाउँमा ल औषधि मूल्यको पो गाह्रो छ कि, ल तपाईँले यो बनाइदिनुहोस् होइन, अथवा हामीलाई यस्तो परेको बेला तपाईँले यो सेवा दिनुहोस् भन्न सकिन्छ नि उहाँहरूसँग, किन उहाँ त लगानीकर्ताहरू हुन्छ, उहाँसँग स्रोत साधन छ, त्यस कारण त्यो भन्न सकिन्छ। ती कुराहरू राखेर लाई फुकाउनु
सरकारले भन्ने नि सर, व्यापारीले कहाँ गएर भन्ने? व्यापारीले त प्रफिट खोज्ने हो नि।
होइन। हजुर, सरकार जनताले नै हाम्रो देशको विकास गर्ने हो, सरकारको हामीले मुख ताकेर बस्ने होइन। सरकारले तपाईँलाई केबल कार चाहिँ बनाउँदा हिँड्दैन उसले, सरकारले यसरी हामीले चाहिँ
अनि व्यापारीको विषयमा तपाईँले हेर्नु भएन, ऊ त के अरे हाम्रो चाहिँ के अरे माडेहरूले त देश बिगारे भनेर त दुर्गा प्रसाई त कुर्लेका छन् व्यापारीले, डमाडोल बनाए भन्ने उहाँको आरोप छ।
होइन, यस्तो छ। अब त्यसको यस्तो छ, त्यस चाहिँ व्यवसायको क्षेत्रमा व्यापारीहरूको कम्पिटिसन प्रतिस्पर्धा होला, विभिन्न उहाँको आफ्नो मुभमेन्ट छ, उहाँलाई त्यही राखौँ। तर हाम्रै देशका मान्छेहरू चाहिँ जो चाहिँ व्यापारीहरू चाहिँ व्यवसाय गर्ने व्यक्तिहरू लगानीमा आउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, उहाँलाई प्रोत्साहन गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो, उत्साह दिनु पर्यो।
ओहो, माडेहरू पनि त नेपाली त हुन् नि।
अनि त्यसपछि यदि चाहिँ उहाँहरूलाई चाहिँ उहाँसँग सहकार्य गर्न मन छ भने पुरै जिल्लाले अथवा स्थानीय सरकारले चाहिँ त्यो क्षेत्रमा त्यो प्रोजेक्टमा लगानी गरेर हामी पनि यति पर्सेन्ट सहभागी हुन्छौँ भनेर भन्नु पर्यो होइन।
ल सर, हामी अन्तिममा ठ्याक्कै तपाईँले अब कन्क्लुजनमा के हुन सक्छ, अब के गर्दाखेरि चाहिँ यो चाहिँ प्रोजेक्टलाई चाहिँ सक्सेस गर्न सकिन्छ, स्थानीय मानिसहरू पनि दुखी नभइकन खुसी साथ सहभागिता हुन सक्छन्?
कालान्तरमा नेपाली दाजुभाइहरू चाहिँ कालान्तरमा एकदम बुझेकी हुनुहुन्छ। अहिलेसम्म जे भयो, जे घटना परिस्थिति जे जे भए, जानेर नजानेर जे जे भए, यी कुरालाई बिर्सेर अनि अब आउने वार्ताहरूमा तपाईँहरूले सबै कुरा तपाईँका एजेन्डाहरू र त्योसँग त्यसले पार्ने प्रभावका कुराहरू समष्टिगतमा चाहिँ प्रोजेक्टले संरक्षण हुने गरी र स्थानीय सरकार त्यो जिल्ला अथवा त्यहाँकै त्यो क्षेत्र वरिपरि जसरी पनि जहाँ जहाँ जति ओगटिएको छ त्यसलाई पनि पछिको लागि समृद्ध हुने र जिल्लै समृद्ध हुने हिसाबले चाहिँ सहकार्य गरेर अगाडि लानको लागि मेरो विनम्र अनुरोध छ र यसले नै हाम्रो लागि भलो हुन्छ।
हस्, धन्यवाद समग्र, नमस्कार।
नमस्कार, धन्यवाद छ यो विचारको लागि।